Hello guys, welcome to my channel Football World. अनि आज चाहिँ हामी क्लब ब्रुग भर्सेस बार्सिलोनाको पोस्ट म्याच रिभ्यू गर्छौँ है। Let's start my video. अनि प्लिज सब्सक्राइब गरिदिनु होला है मेरो च्यानल। यसमा चाहिँ मैले बार्सा अनि अरू अरू टिमको पनि, धेरै जस्तो चाहिँ बार्सा अनि अरू अरू टिमको कहिलेकाहीँ चाहिँ भिडियोहरू बनाइरहन्छु। ल, let's start my video. अनि आज चाहिँ है बार्साको गेम एनदर डे, अनि त्यही सेम बार्सिलोना, त्यही हाइलाइन, त्यही काउन्टर अट्याकमा गोल खाने, त्यही हो। अनि हाम्रो डिफेन्डरको पतुर खेलाइ त्यस्तै छ नि। कुन्डे त पुरै गेमबाट कट अफै थियो कि, पुरै गेमबाट पुरै कट अफ। केटो कहाँ छ के छ केही थाहै छैन कि। तर एउटा कुरामा चाहिँ के खुसी छु भन्दा म लामिनले चाहिँ अलिकति रिगेन गरिरहेको छ है, आफ्नो फर्म चाहिँ रिगेन गरिरहेको छ है। जसरी लास्ट गेममा पनि एउटा गोल हान्यो, अनि यो गेममा पनि आज एउटा गोल हान्यो, अनि त्यसपछि अर्को पनि एउटा क्रस निकाल्दाखेरि अपोनेन्टको हेडमा लागेर त्यो गोलमा कन्भर्ट भयो। अनि त्यो पनि सायद अब लामिनले गर्दा त हो नि, होइन? अनि यो अघिल्लो सिजन के हुन्थ्यो भन्दा कुनै पनि टिमलाई थाहा थिएन नि त, हामीले हाइलाइन खेल्छौँ, यताउता गर्छौँ, ह्यान्सी फ्लिकको सिस्टम खासै थाहा छैन नि त। अहिले के भयो भन्दा हरेक टिम चाहिँ प्रिपेयर अनि एउटा ट्याक्टिक अनि प्लान लिएर आउँछ क्या हामी विरुद्ध। कसरी खेल्नुपर्छ, के गर्नुपर्छ, कसरी हाम्रो हाइलाइनको ट्र्यापलाई, अफसाइड ट्र्याप कसरी तोड्ने, सबै प्लान छ कि उनीहरूसँग, हरेक टिमसँग हुन्छ कि। अनि फर्मकै कुरा गर्नुपर्दा होइन, बार्साको लास्ट 7 गेममा होइन 3वटा लस, 2वटा, 3वटा विन अनि एउटा ड्र। ड्र चाहिँ आज भयो होइन। अनि अपार्ट अफ त्यो ओलम्पियाकोस दुईवटा विन पनि तपाईँहरूलाई थाहा छ होला होइन, त्यो पनि कन्भिन्सिङ थिएन कि जिरोनासँग र अनि त्यसपछि एल्चेसँग खासै कन्भिन्सिङ थिएनन् कि, सबै बार्सा फ्यानलाई थाहा कि त्यो कुरा। के गर्ने अब, एउटा हाम्रो डिफेन्डर लाइनमा एउटा इनिगो, म त लास्ट मनपर्ने मान्छे यार, त्यो एउटा लिडरसिप त्यो जुन छ नि त्यो केटासँग, त्यो मान्छेसँग होइन, खत्रै हो कि त्यो मान्छे। अनि आज बार्साको गेमको कुरा गर्नुपर्दा होइन, हरेक गोल त्यो हाइलाइनबाटै आइरहेको थियो कि, अफसाइड ट्र्याप गर्ने चक्करमा आइरहेको थियो कि, काउन्टरबाट खाइरहेको थियौँ कि हामीले। अनि हामीले पोजिसन राख्छौँ होइन, रियल मड्रिडको गेममा पनि हामीले पोजिसन राख्यो तर गोल गर्न सकेन होइन। आज नि पोजिसन राख्न सक्यो, गोल पनि हान्यो, तर अपोनेन्टले पनि त्यति नै हान्यो। पहिला के हुन्थ्यो, अपोनेन्टले गोल हान्थ्यो तर हामीले आउट स्कोर गर्थ्यो नि त। जस्तै 1 हान्यो भने 3 हान्थ्यो, 2 हान्यो भने 5 हान्थ्यो, त्यस्तो हुन्थ्यो। तर यो सिजन लिथलनेसै भएको छैन कि। आजको गेममा अब 3 गोल हान्यो, अब राम्रै खेल्या हो, तर डिफेन्स त त्यस्तै हो क्या, झुर हो क्या झुर। पोजिसन मात्रै राख्ने। अब हाम्रो पोजिसन 70% छ, अपोनेन्टको 30% छ। उनीहरूको सर्ट अन टार्गेट र हाम्रो सर्ट अन टार्गेट एउटै छ कि। अनि के काम लाग्यो त त्यो पोजिसन राखेर चाहिँ, के काम छ त्यसको? अनि अर्को मेन कुरा चाहिँ ह्यान्सी फ्लिक चाहिँ एउटा कुरा चाहिँ के बुझ्नु पर्यो भन्दा, हाम्रो प्लेयरले हाइलाइन खेलेर पिचको मिडमा बसेर फेरि डिफेन्ड गर्न जान सक्दैनन् कि, फटिग हुन्छ कि, लास्टै फटिग हुन्छ कि, थाकिसक्यो केटाहरू। अब नयाँ आइडिया ल्याउनु पऱ्यो कि ह्यान्सी फ्लिकले। होला अघिल्लो सिजन त्यो कुराले काम गर्यो, तर अब यो सिजन सबै टिम प्रिपेयर भएर आइसक्यो। सो अब नयाँ कुरा केही निकाल्नु पऱ्यो क्या ह्यान्सी फ्लिक। त्यही हाइलाइनले मात्र अब काम गर्दैन। अब बिचरा होइन ह्यान्सी फ्लिकले पनि के गरोस् के, न टिममा डेप्थ छ, न भएको बेन्चमा भएको प्लेयरहरूसँग को एकै एक्सपिरियन्स छ, न के छ। अनि भएको प्लेयर त्यो हाम्रो मेन डिफेन्सको अफसाइड ट्र्यापको किङ क्लब छोडेर गइदियो, अनि के गर्न सकोस् त? न क्लबले नयाँ प्लेयरहरू साइन गर्न सक्छ। ऱ्यासफोर्डलाई साइन गरेको थियो लोनमा, त्यहीलाई रेजिस्टर गर्न धौधौ भइसकेको थियो। अब के गर्छ त बिचरा ह्यान्सी फ्लिकले पनि? ह्यान्सी फ्लिकलाई नि दोष दिन जरुरत छैन के। अनि we are missing Pedri so much के यो गेममा पनि, किनभने पेड्रीको गेम प्ले के हुन्छ भन्दा ऊ धेरै जसो डिपमै बसिरहेको हुन्छ कि, गेम प्ले मिलाइरहेको हुन्छ त्यहाँबाट होइन। अनि त्यस्तै फ्रेङ्की डियोङको कुरा गर्नुपर्दा चाहिँ फ्रेङ्की डियोङ चाहिँ नचाहिएको बेलामा पनि हाई गइरहेको हुन्छ कि, त्यो जाँदा बित्तिकै हाम्रो डिफेन्स लाइन र अनि त्यसपछि मिडफिल्ड लाइनमा कम्प्याक्ट हुन्न कि, स्पेस धेरै क्रिएट हुन्छ कि, स्पेसै सबै स्पेसै स्पेस हुन्छ कि। ल मानव ल क्यासाडोले एउटा फ्ल्याङ्क त डिफेन्ड गर्ला, अर्को फ्ल्याङ्क कसरी गर्ने क्यासाडोले? हाम्रो फुलब्याकहरू माथि चढिसकेका हुन्छन् एट्याकलाई हेल्प गर्न।
अनि बिचरा आराहो र क्या अनि एरिक गार्सियाले मात्र कसरी उताको अट्याकरहरूलाई रोक्न सकोस् त नि। अनि यो भयो भने त प्रब्लम। फ्रेङ्की डियोङ माथि गइदिन्छ एट्याकिङको लागि, अनि स्पेस धेरै क्रिएट हुन्छ कि, अनि त्यही कारणले हामीले काउन्टर धेरै खान्छौँ। आज सबै गेममा त्यस्तै भयो लगभग लगभग। अब हाम्रो next game Celta Vigo, Chelsea, Athletic क्लबसँग तिनवटा यस्तो खतरा खतरा गेम छ कि अब यो तिनवटा गेममा कति पोइन्ट ड्रप गर्ने हो थाहा छैन बार्साले। यस्तो पाराले खेल्यो भने डरे डरे डरको माहौल छ बार्सामा। चेल्सी त अझ स्ट्यामफोर्ड ब्रिजमा हो कि अवे, कति ठोक्ने हो चेल्सीले। We are missing Raphinha, we are missing Pedri. Lewandowski लास्टमा आएको थियो, एउटा चान्स भएको थियो, तर त्यही पनि त्यो अफसाइड भएर रहेछ है। के गर्ने अब, युसिएल त यस्तो पाराले त बिर्सै हुन्छ। लालिगा पनि त्यस्तै हो, लालिगा पनि रियल मड्रिडले 5 पोइन्टको लिड छ रियल मड्रिडसँग। अनि अब आउने हाम्रो दुईवटा गेममा कति पोइन्ट ड्रप गर्ने हो हामीले। विन निकाले त राम्रै छ, ठिकै छ। ल ल यति भन्दै अब म लागेँ, जे भए नि अब राम्रै हुन्छ club, I love my club. अनि अब अर्को भिडियोमा भेटौँला। Thank you for watching, please subscribe गरिदिनु होला है। अनि गुड बाई।